टोपबहादुरजी अनि के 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 हाम्रा यहाँका सम्पूर्ण साथीहरूले आफ्नो खल्तीबाट हात जोडेर चन्दा उठाएर यहाँ यति संरचना बनाउनु भएको छ, यो स्कुललाई त स्वीकृत गर्नै पर्छ भन्ने मानसिकताले हामीले चाहिँ त्यति प्रयास गरेर यो विद्यालय स्थापना भएको हो। अब यो विद्यालयलाई स्तरीय बनाउने र नबनाउने कुरा अब यहाँका शिक्षकहरू अभिभावकहरूमा भर पर्ने कुरा हो। शिक्षालाई स्तरीयता दिन सकेनौँ भने यहाँ भएका 28-30 जना कति विद्यार्थी छन् तिनी पनि अन्त जान्छन्। किन भन्दा कसैको शिक्षा पाउने, गुणस्तरीय शिक्षा पाउने अधिकारलाई हामीले हस्तक्षेप गर्न त सक्दैनौँ। कि त हामीले गुणस्तरीय शिक्षा उपलब्ध गराउनु पर्यो, कि त अब जहाँ जान्छन् गुणस्तरीय शिक्षा प्राप्त गर्ने ठाउँ जहाँ छ त्यहाँ जान्छन्, त्यसलाई हामीले रोक्न सक्दैन। त्यसो भएको हुनाले हामी गुणस्तरीय शिक्षा दिने, स्तरीय शिक्षा दिने, स्तरीय व्यवस्थापन गर्ने तर्फ लागेनौँ भने हामी फेरि कोल्याप्सतिर जाने सम्भावना पनि हुन सक्छ। तत्कालीन अवस्थामा प्राथमिक शिक्षा पहुँच हुनुपर्छ, प्रत्येक पब्लिकको जनताको पहुँच हुनुपर्छ भनेर बग्रन्ती चाहिँ प्रावि शिक्षकहरू प्राथमिक विद्यालयहरू चाहिँ स्थापनाहरू भए, तर हामीले त्यसलाई गुणस्तरीयता कायम गर्न पनि सकेनौँ। त्यसले पनि विद्यार्थी सङ्ख्या प्राइभेट विद्यालयहरूमा आकर्षित भए। दोस्रो कुरा, जनसङ्ख्या पनि अब त्यो अनुपातमा अहिले वृद्धि छैन, त्यसले पनि अलिकति असर गरेको छ। त्यस कारणले हामीले चाहिँ जे काम गर्छौँ इमान्दारीपूर्वक गुणस्तरीय काम गर्यौँ भने हामी सक्सेस हुन्छौँ। र यहाँहरूले जो प्रयास गर्नुभएको छ उहाँहरूको प्रयासलाई शतशः धन्यवाद दिनुपर्छ।
वार्षिक उत्सवको कार्यक्रम एवं रजत जयन्तीका प्रमुख अतिथि जिल्ला समन्वय समितिका आदरणीय गुरु पीताम्बर भूषालज्यू लगायत हाम्रा नगरका प्रमुख उपप्रमुख सबै हुनुहुन्थ्यो। कुनै कारणवश आउन सक्नु भएन, त्यसको जानकारी मलाई छ। र यहाँ हाम्रा शिक्षा इकाइ प्रमुख मणिराम पराजुलीज्यू र सरी फेरि शिक्षा जिल्ला समन्वय उपप्रमुखज्यू र 12 वार्ड अध्यक्षज्यू, हाम्रो सनपा 4-5 विद्यालयका पर र शिक्षा कर्मीज्यू र हाम्रा सनपा 4 का वार्ड अध्यक्षज्यू र लगायत यस अमलडाँडा उपभोक्ता आमा समूह, बोन समूह, टोल सुधार समिति र मन्दिर निरन्तर सेवा गर्ने मन्दिर समिति, खानेपानी समिति लगायत बाटो समिति र यहाँ पाल्नुहुने गण्यमान्य विज्ञ वर्ग सबैको नाम लिन भ्याइन। कर्तव्य के भने म अध्यक्ष भएपछि सभा विसर्जन गर्न उठेको हुँ, हजुरहरूले भनिसक्नुभयो, त्यसको लागि म एकदम आभार प्रकट गर्छु। तर दुईटा कुरा त भन्न भयो, एक महिनाको अन्तर्कालमा मलाई दुईटा माला लगाइदिनु भयो, किन होला? अरूको त अलि हल्का फुल्का होला भन्ने सोच्दा बेलुका शपथ त गर्नुहुन्छ, मलाई त केही फेरि अरू जिम्मा परे जस्तो लाग्यो। र हाम्रो यो विद्यालय स्थापना कालमा हाम्रा मुक्ति सरको ठुलो योगदान र सहयोग छ। हामीले गर्न त खोज्यौँ, त्यो विषयवस्तुका हामीहरू गोठाला मात्रै थियौँ, मार्गदर्शन गराउने हाम्रा मुक्तिराम सर हो, यसरी गर्ने हो, यसरी गर्नुपर्छ भन्ने। आज त्यो कुरो हामीले भुलेनौँ। हामी देश विदेश रहँदा पनि हिजो मेरै साथी यहाँ कोसमलीका भन्थे, एमबहादुर भाट कक्षा 5 मा पढ्दा झोला बोकेर नागेठाटी जानुहुन्थ्यो, मैले गोरु बोकाएर पढ्न जान्थेँ। यसै ठाउँमा यहाँ नजिक स्कुल भए मैले गोरु हेर्दा नि पढ्थेँ नि भन्ने त्यति बेलाको मेरो पीडा, मैले त्यो पीडा बोकिराखेको थिएँ। अरू दिनैकै स्कुल जानुहुन्थ्यो भने स्कुल गएर खल्टुका बुटा झुलेर घर आउनुहुन्थ्यो, तर मैले एक दिन गोरु हेरेँ एक दिन पढ्न जाने गरेर सामान्य पढालेखा गर्न सक्नु भएको हो, बढी पढेको होइन, 12 खानी मात्रै पढेको है। तर विद्यालय पढेको इङ्ग्लिस पनि ठोक्छु, इङ्ग्लिस पनि लेख्छु, तर के भने अधुरो भइयो। हामी त्यस्तो ठाउँमा थियौँ, अब इङ्ग्लिसै बोल्न पर्यो, इङ्ग्लिसै लेख्न पर्यो, त्यो हाम्रो भाषा तरिकामा भयो। त्यसकारण जब 2051 सालमा हामीले उहाँ भारतको नागाल्यान्ड हिमाल घाटको चिरियो घरमा 2045 49 साल साउन 25 गते मन्दिर निर्माण गर्न लागि हामी समिति गठन गर्यौँ र फेरि 50 सालमा अब नयाँ एउटा नयाँ सिर्जना गरौँ यो वर्षमा भन्दै गर्दा कसैले पौवा बनाउने, कसैले बाटो खोल्ने, कसैले के गर्ने, आफ्नो आफ्नो विचार राख्नुभयो। मैले साथीभाइहरूलाई यो कुरो राखेँ, हिजो बाउ आमाले मालपना बुढा भएमा पनि पूजा गरिरहनु थियो, सानो बानी गुजारालाई मन्दिर छ, एउटा आँखा खोल्ने मन्दिर खोलौँ, जो कि त्यहाँका भावी सन्तानले आँखा खोल्न पाउन्। हामी त अशिक्षित भएकोले यहाँ आएर यति दुःख सङ्घर्ष गर्न पर्यो भनेर फेरि अब कसैले के भन्ने कसैले के भन्ने सबैको घर दैलो गएर पहल गरेर अब हाम्रा मेरा सहयोगी साथी खिमबहादुर थापा लगायत शिवबहादुर दाई हाम्रा ज्येष्ठ, उहाँलाई चाहिँ हामीले पगाउँथ्यौँ। हामीले भन्दै गर्दा नमानेनन् भने उहाँलाई पगाउँदै लो दाई यो जसरी पनि गराउनु पर्यो, त्यसलाई भन्न पर्यो, त्यसलाई बुझाउन पर्यो भन्दै गर्दा ए त्यही गाउँमा बस्ने होस्, किन बनाउँदिनुहोस् भनेर उहाँ झड्किया भने उहाँ लुटुक्क आउँथे। आएर ओरेर हामीले मन्दिर विद्यालय भवन निर्माण समिति बनायौँ, तर त्यहाँ बनाउन त त्यही भन्दै हिँड्यौँ, तर वास्तविक आर्थिक सङ्कलन समिति हुँदो रहेछ। फेरि हाम्रा साथीभाइले यो चतुरो छ, पैसा उठाउँछ, यसैले राखेको प्रस्ताव हो, यसले पुनर्ता दिन्छ भनेर मलाई फेरि झुक्काएर आर्थिक सङ्कलन समितिको संयोजक बनाउनु भयो। हेर्नुहोस् है, रहर त गरे, जिम्मा पनि भयो र साथ पनि दिनुभयो। हामी त्यहाँ भैलो खेल्ने ठुल्ठुला मन्दिर अब सेक्रेटरी डाइरेक्टरहरूको घर दैलोमा गएर त्यहाँ सबैको सहयोगले आर्थिक सङ्कलन गरियो। गरिसकेपछि खिमबहादुर 50 सालमा आएर धनबहादुरलाई ठेक्का दिनुभयो। मैले साँच्चै कुरो भन्ने हो भने उहाँले झोक्काउनु भयो। फेरि हामीलाई चाहिँ थाहा थिएन, समितिलाई तिनी पैसा अलि उठेका लगानीमा थिए। धनबहादुर राणालाई बोलाएर उहाँबाट आएका साथीभाइहरूलाई पनि जानकारी नगरीमा ड्याङ्गै 40,000 दिन्छु, तिमीले यहाँ बनाइदियो भन्नुभएछ। अब त्यही उहाँबाट आएका साथीहरूले पनि गुनासो लिएर गए, हामी यहाँ समावेश छैनौँ, अब हामीले पैसा दिन्नौँ, तिमीहरूले आफूले आफूले मनोमनी गरी भन्नलाई। त्यहाँबाट मैले यो विद्यालय बनाउनलाई स्थगित होस्, किनभने हामीसँग पैसा इकट्ठा भइसकेको छैन, अरू हाम्रो निर्णय पनि होइन भन्दा फेरि यहाँ स्वर्गीय बाबुराम रायमाझीज्यूले मलाई फोन गर्नुभयो, ए दाइ अब बनाउन त ढिलो भने चाँडो भने बनाउनै छ, तिमी एकबार यहाँ आउनुहोस् भनेर भन्दाखेरि ल बसेरै भन्ने है।
धन्यवाद जिल्ला समन्वय समितिका उपसभापति श्री ऋषिबाबु लामाज्यूलाई। र यसैमा हामीलाई भर्खरै अमरडाँडा श्री घनश्याम राणा मगरज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। श्री घनश्याम राणा मगरज्यू बहादुर सुनारज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। असलन्द 7,341 रुपियाँ 30 पैसा, निशुल्क पाठ्यपुस्तक 5,584, पुरस्कार विद्यालय सामान खरिद 6,011, सञ्चार खर्च 6,000, लेखा परीक्षण शुल्क 10,690, विद्युत महसुल 320, मर्म 3,300, ढुवानी ज्वाला 3,300, विविध खर्च 12,020, शौचालय निर्माण 6,98,024, कम्पाउन्ड वाल निर्माण 1,64,606, फिल्टर खरिद 4,140, अफिस टेबल खरिद 9,500। हाम्रो 75-76 को आर्थिक वर्ष असार मसान्तसम्मको ब्याङ्क मुद्दा यस विद्यालयको 3,85,725 रुपियाँ 72 पैसा गरेर जम्मा ब्याङ्क 22,53,075 रुपियाँ 12 पैसा भएको म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। अब कक्षा 1-3 लाई 1-5 सम्म लैजाने, बाल मैत्री विद्यालय बनाउनका लागि आवश्यक योजनाहरू निर्माण गरेर लागू गर्ने, यस क्षेत्रभित्रका विद्यालयहरूबीच समन्वय गरी उपलब्धि स्तर वृद्धिका लागि प्रयत्न गर्ने, अभिभावकहरू आफ्ना बालबालिकाको बारेमा बुझ्न विद्यालयमा वर्षमा कतिपटक आउनु हुँदो रहेछ भनेर अभिभावकज्यूहरूको पनि हाजिरी पुस्तिका लागू गर्ने र अन्त्यमा यस श्री भगवती आधारभूत विद्यालयलाई यो स्थानसम्म ल्याउन विगतमा र वर्तमान समयमा स्वदेशमा र विदेशमा रहनुहुने विभिन्न महानुभावहरूले खेलेको भूमिका विशेष उल्लेखनीय छ। बाट विद्यालयलाई गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै भविष्यमा विगतका अप्ठ्यारा परिस्थितिबाट नयाँ शिक्षा लिँदै नयाँ अवसरको खोजीमा ध्यान केन्द्रित गराउने, विद्यालयको उन्नति प्रगतिका लागि भावी दिनहरूमा विभिन्न महानुभावहरूले सहयोग पुर्याउनु हुनेछ भन्ने आशा राख्दै यस रजत महोत्सवको अवसरमा हामीले प्रकाशन गरेका स्मारिकामा त्रुटि र अपूर्णताहरूप्रति यहाँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दै यो प्रतिवेदन यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
प्रधानाध्यापक प्रकाश खनालज्यू र भगवती आधारभूत विद्यालयको प्रतिवेदन पेश गरेर गइसक्नु भएको छ र उहाँलाई भन्नु त केही छैन र उहाँले भनिसक्नु भएको छ। र गइरहेको छु र सामुदायिक मूर्ति पुस्तकालयका अध्यक्ष श्री कमल प्रसाद भट्टराईज्यूलाई म मन्तव्य दिन हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सँगसँगै वाचन पनि गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
भगवती रजत स्मारिका सिल्भर जुब्ली शोभा 2051 2000 देखि 2076। श्री भगवती अाधारभुत बिद्यालय नयाँ पुरानो भवन र मन्दिर। श्री भगवती अाधारभुत बिद्यालय सनपा 4 वाङ्ला, अमलडाँडा, अर्घाखाँची।
प्रमुख अतिथिज्यूलाई र हामी सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँहरूको हातमा एक एक प्रति यो स्मारिका उपलब्ध गराउँ।
सबैलाई दोस्रो स्वागत गर्छौँ हामी उपस्थिति सबैलाई। स्वागत गर्छौँ अतिथिलाई स्वागत गीत गाई। शोभा बढाइदिनु भयो हाम्रो गाउँमा आई हो, शोभा बढाइदिनु भयो विद्यालय आई। रजत जयन्ती यहाँहरू आउनु भएको छ, काम छोडी खाई नखाई कति गुण लाउनु भएको छ, काम छोडी खाई नखाई कति गुण लाउनु भएको छ।
जगद्व्यापिनीं वीणापुस्तकधारिणीं जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां सरस्वतीं भगवतीं बुद्धिप्रदां शारदाम्। हस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिः व्यशेम देवहितं यदायु। गणानां त्वा गणपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम जानि गर्भगमात। सदान्ते वनस्पतयः
शान्ति श्री देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्न कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ॐ मङ्गलमूर्ते नमः। यही यथास्थानबाट ब्यानर वाचन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्री हामी सबैको प्राण सार्वजनिक श्री भगवती माध्यमिक अाधारभुत बिद्यालय सनपा 4 वाङ्ला हाम्रा अमल 51 माघ 21 गते 25औं वार्षिकोत्सव तथा रजत जयन्ती समारोह। धन्यवाद।